हाम्रो साइकल पन्चर भयो। अरे हो त भने रिङै बाहिर आयो भने अघि त ल ऱ्याक भइदिरह्यो नि। किला ओए भाइ, हामीसँग अर्को यो पनि थियो है। अब यो पनि सबै सामानहरू मिलाएर राखिरहेको छु कि मैले चाहिँ। यस्तो चाहिँ पारा हामीसँग अर्को बाजुकावाला ठुलो पम्प छ कि कम्पनीको। सो फाइनली हाम्रो चाहिँ यो सब रेडी भइसकेको छ, हेर्नु सक्नुहुन्छ टक्क लाएर A1। So hello guys and सबैजनालाई फेरि स्वागत छ फेरि हाम्रो अर्को नयाँ एपिसोडमा होइन। सो जहिले टक्क लाएर घुमेको भ्लगहरू राखेपछि मान्छेहरूले चाहिँ मोज मस्ती छ भन्छ होइन, बेला बेलामा गर्नुपर्ने हुन्छ, दुःख परेको बेलामा दुःख गर्नुपर्ने हुन्छ, घुम्नै पर्ने बेलामा घुम्नु पर्ने हुन्छ होइन। होइन दुःख भन्नाले अब टक्क लाएर झन्झेतिर टक्क लाएर फसाद भइदिरह्यो नि। के भयो भन्दाखेरि चाहिँ आज बाटोमा जाँदाखेरि चाहिँ हाम्रो साइकल पन्चर भयो, दिमाग खराब नि होइन, पन्चर भएर ऱ्याक भइसक्यो होइन। अब गुडाउँदै ल्याइरहेको छु। अघि नै मैले यहाँ टक्क लगाएर पम्पुले हावा हालेको थिएँ, हावा हालेर म उहाँ आधी बाटो माथि चाहिँ चढेँ होइन। अब चाहिँ घरको माथि एउटा आधी बाटोमा छु। यो चाहिँ हाम्रो यो लिभरपुलको जनताहरूलाई थाहा हुन्छ यो लोकेसन कहाँ छ भनेर, जोन मोरिसको कलेज साइडतिर छ होइन। सो म चाहिँ घर जाँदै थिएँ, जाँदा जाँदा टक्क लगाएर फसादमा पन्चर भइदियो। अब सिला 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 छ कि के छ हेर्नुपर्ने हुन्छ घर गएर। लास्ट टाइम पनि यस्तै भएको थियो। सो योपालि चाहिँ टक्क लगाएर भिडियो बनाइदिउँ भनेर यस्तो मेमोरी हुन्छ नि होइन। कसो दाजु किजाफ डक्क न्याप्ले चाइली जग्गा खामला उ थे पन्चर जुलीकै थे पेटो चोन खानी गर्ने। अയ്या दिमाग खराबको। अब यहाँ साइकलहरू बनाउने ठाउँ पनि छैन कि होइन, जहाँ पाए त्यही हुँदैन होइन। अनि यो ई बाइक भयो नि त होइन। अब यो ई बाइक फेरि अर्को हाम्रो नर्मल साइकल पसलमा बनाउँदैन कि फेरि उनीहरूले छुँदै छुँदैन कि। यहाँ चाहिँ अलि झ्याउै छ कि अब हाम्रोतिर होइन, जुन पनि जस्तो होइन ल म हेल्प गरिदिन्छु भन्नुहुन्छ, तर यहाँ विदेशमा चाहिँ अलिक झ्याउ छ होइन साथीहरू, किनकि मैले भोगिरहेको हुन्छु बेला बेलामा। सो आज चाहिँ टक्क लाएर अब अरू साथीहरूले पनि यसो साइकल चलाउँदाखेरि चाहिँ यसो ध्यान दिनु होला होइन। मैले ब्यागमा चाहिँ अब पम्पु सम्पुहरू ब्रेक सुहरू सबै बोकिरहेको हुन्छु नि त, अनि पम्पु हालेर चाहिँ म आधी बाटो आइसकेको छु। अब चाहिँ यो मेबी पाल ठुलो भयो होला। सो अब चाहिँ घर गएर यो खोलखाल गर्नुपर्ने हुन्छ। सो गाइज कहिलेकाहीँ जिन्दगीमा यस्तो पनि हुन्छ होइन, होइन बेला बेलामा भइरहेको हुन्छ, एकचोटि मात्रै होइन होइन। सो केही छैन, अब चाहिँ टक्क लगाएर अब यसलाई गुडाउँदै लिएर जानुपर्छ यार, नत्र त दिमागै खराब हुन्छ। अब घर पुग्न लागिसक्यो होइन, के गर्ने त साथीहरू। अरे हो त भने रिङै बाहिर आयो भने अघि त ल ऱ्याक भइदिरह्यो नि, एउटा टेन्सन भइदिरह्यो नि। फेरि एउटा अब किन्नु पऱ्यो भने 60-70 पाउनु पर्छ कि टायरवटाको मात्र होइन, अझ ओरिजिनल होइन कि होइन, डुप्लिकेट अब हाई कपी भनौँ न। ओरिजिनल त कति 80-90 पाउँछ होइन, यसको चाहिँ 60-70 भने ल भनौँ न अब 60-70 पाउनु भने कति हुन्छ है, 10-12 हजार पर्छ यार टायरवटाको यार, गाह्रो छ नि होइन। सो अब चाहिँ अब हामी चाहिँ अब घर जान्छौँ, टक्क लाएर खोलखाल गर्छौँ, त्यसपछि अनि भेट्छौँ है त। घर पुगिसकेको छ, हालत यस्तो भइसकेको छ, नाजुक भइसकेको छ है। अब चाहिँ ओ my God, पसिना मात्रै हेर्नु खतरा है। अब चाहिँ माथि गएर फ्रेस भएर बनाउनु पर्छ, अब यो आफै बनाउनु पर्ने हुन्छ है गाइज। पार्सल पनि आएको रहेछ है, टक्क लाएर मेरो नामको। अनि अब पार्सल लिएर माथि जानुपर्ने हुन्छ गाइज। सो हेर्नु सक्नुहुन्छ गाइज, अब चाहिँ हामी चाहिँ पुगिसकेको छौँ होइन। अब सब गइसकेको थियो है। अब यसलाई थाहा नि टक्क उल्टो बनाएर सब रिपेयर गर्नुपर्छ है। पहिला यो निकालौँ होइन, अनि यसलाई यो पनि निकालौँ होइन। त्यसपछि हाम्रो सामानहरू निकाल्नुपर्ने हुन्छ। बिहान यही हो पम्पु सानो कुलेक्स कम्पनीकै बोकेर हिँडेको थिएँ, अनि पन्ध्र सन्ध्रहरू भइहाल्यो, यो भयो होइन। यो गएको छ कि।
कस्तो भारी छ यार, कसरी गर्ने त? लास्ट टाइम मैले कसरी गरेको थिएँ, यस्तो गर्नुपर्ने हुन्छ होइन। ए यहाँ छिरा रहेछ नि त किला, देख्नु भएको छ हजुरहरूले? ल किला छिरा रहेछ, टाइट किला छिरेछ यहाँ रहेछ। अनि पङ्चर किन नहोस् त होइन। भनेपछि सबै रिन्चुले कसरी निकाल्नु पऱ्यो। किला ओए भाइ गाइस, हेर्नु सक्नुहुन्छ यत्रो लामो किला छ यार। हेट अनि पङ्चर भएर हुँदैन त होइन, पुरै फ्ल्याटै बनाइदियो है। हामीसँग अर्को यो पनि थियो है। अब यो पनि सबै सामानहरू मिलाएर राखिरहेको छु कि मैले चाहिँ। पहिला पनि एउटा पङ्चर भएको थियो है, हेर्न सक्नुहुन्छ। अनि अब पनि फेरि पङ्चर भएको छ। सो अहिले चाहिँ पाल कहाँनिर छ भनेर खोज्दैछु होइन, पम्प हानेर बल्ल बल्ल भेट्यो पाल चाहिँ। यहाँ सानो रहेछ कि मसिनो, यहाँ हेर्न सक्नुहुन्छ, यहाँ भेटेछ कि पाल। सो अब चाहिँ हामी चाहिँ टक्क लगाएर सुपर ग्लुहरू सबै रेडी छ होइन, सिल प्याकै रहेछ। भेटाउन गाह्रो भइदिरह्यो नि। यहाँ एउटा यहाँ एउटा दुइटा दुइटा फल के होइन, दिमाग खराब भइरह्यो नि त्यही बेला आज। हेर्न सक्नुहुन्छ मेरो चाहिँ साइकल बनाउने ठाउँ चाहिँ यस्तो छ है विदेशमा। अर्को चाहिँ कहाँ थियो, यहाँ रहेछ, देख्यो कि देख्दैन अरू क्यामेरामा, यहाँ रहेछ कि। अब यसलाई पनि तालौँ सेम, त्यसपछि फेरि ठिक चेक गरौँ होइन। यस्तो छ पारा, एउटा चाहिँ भइसकेको छ, अब अर्कोमा ताल्न छु। अब चाहिँ हावा हेरेर हेरौँ होइन, लिकेज छ कि छैन भनेर। यो भ्यालु भएको चाहिँ यसो टक्क राख्नु पऱ्यो होइन, यसरी राख्ने हो। ल हामीसँग अर्को बाजुगावाला ठुलो पम्प छ कि कम्पनीको। ल यसले एक सर्टमा फ्यास फ्यास हान्नुपर्छ। सो फाइनली हाम्रो चाहिँ यो सब रेडी भइसकेको छ, हेर्न सक्नुहुन्छ टक्क लाएर A1 भइसकेको छ होइन। टक्क लाएर फेरि ब्याक टु डेलिभरी गर्नुपर्ने हुन्छ होइन। सो गाइज सो फाइनली हाम्रो चाहिँ टक्क लाएर सबै साइकलहरू बनिसकेको छ। सो यहाँसम्म भिडियो हेरिदिएकोमा चाहिँ धेरै धेरै धन्यवाद होइन। अनि यस्तै हो, कहिले उठाप चढाव भइरहेको आउँछ होइन, सधैँभरि हाँसो हुँदैन, कहिलेकाहीँ यस्तो झमेलाहरू पनि झेल्नुपर्ने हुन्छ। सो केही छैन। सो आजको लागि चाहिँ यति नै, नेक्स्ट भ्लगमा भेटौँ लाग्यो। So thank you for watching, see you, Jay Nepal.